सेवा सङ्गतिको लागि यो समय प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद छ यो सुन्दर दिन, यो सुन्दर समयको लागि, सुन्दर दिनको लागि, फेरि हामीलाई मौका र सुन्दर समय दिनुभएको छ। साँच्चै हामी हजुरलाई धन्यवाद दिन्छौँ। आजको बुधबार सङ्गतिको लागि हामी प्रार्थना गर्छौँ। आजको सेवा सङ्गतिमा सहायता गर्नुभएको छ। तपाईँका जनहरू जति आउनुहुन्छ, जति आउनुभएको छ, हामी हजुरको हातमा राख्छौँ। सहायता गर्नुभएको होस्। आजको वचन तपाईँको दासलाई सहायता गर्नुभएको होस्। नयाँ विचार, नयाँ सोच दिनुभएको होस्। तपाईँको वचन सुन्दा प्रत्येकको हृदयहरू दिनुभएको होस्। हृदयलाई तयारी गराइदिनु भएको होस्। साँच्चै धन्यवाद येशू, गाउन, भजन, स्तुति, आराधनामा अगुवाई गर्नुभएको छ। साँच्चै नै धन्यवाद येशू, यो दिन समयको लागि धन्यवाद। सबै यस प्रभुमा। आमेन। छन् आफ्नो स्थानमा खडा हुन सक्नुहुन्छ। छ येशू माथि माथि, धेरै माथि बढ्नु, तल अझै तल होइन र? येशू माथि माथि धेरै माथि बढ्नु, तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, तल तल अझै तल घट्नु। उनको राज्यलाई खोज्न गर्न, आज्ञा उनको पुरा गर्न, उनको राज्यलाई खोज्न गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। हा, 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 हा। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि थमिल्याउँछु, तिम्रो दृष्टि ममा सँगल्याउन। मेरो इच्छा घटाउँदैछु, इच्छा तिम्रो ममा बढाउन। मेरो दृष्टि थमिल्याउँछु, तिम्रो दृष्टि ममा सँगल्याउन। मेरो ज्ञानलाई तिम्रो ज्ञानले, मेरो मनलाई तिम्रो मनले, मेरो ज्ञानलाई येशूको ज्ञानले, मेरो मनलाई येशूको मनले, म त मर्दैछु, म त मर्दैछु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। हा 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 हा। फराकिलो बाटो त्यागी साँघुरो बाटोमा म हिँड्नेछु। पापको लेखी मरिसके, ख्रीष्टको निम्ति अब म जिउनेछु। फराकिलो बाटो त्यागी साँघुरो बाटोमा म हिँड्नेछु। पापको लेखी मरिसके, ख्रीष्टको निम्ति अब म जिउनेछु। मेरो आशा, मेरो भरोसा, मेरो आशा, मेरो भरोसा, मेरो वर्तमान, मेरो भविष्य सबै तपाईँमा, येशू तपाईँमा। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। येशू माथि माथि धेरै माथि बढ्नु, म तल तल अझै तल घट्नु। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। उनको राज्यलाई घोषणा गर्न, आज्ञा उनको पुरा गर्न। येशू माथि माथि धेरै माथि बढ्नु। हा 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 हा। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा। अघि अघि येशू हिँडे, पछि पछि म हिँड्न लागे। अघि अघि येशू हिँडे, पछि पछि म हिँड्न लागे। जीवनको गोरेटोमा ख्रीष्टले मलाई अँगालेर, जीवनको गोरेटोमा ख्रीष्टले मलाई अँगालेर। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा।
क्षितिजमाथि आकाशमा उड्छ मन बेगमले, क्षितिजमाथि आकाशमा उड्छ मन बेगमले, मुक्तिदाता पाएँ मैले यो मध्ये भेटिसके, मुक्तिदाता पाएँ मैले यो मध्ये भेटिसके। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले, अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा आशा मिल्यो ख्रीष्ट येशूमा, रम्न थाल्यो मन मेरो। आशा मिल्यो ख्रीष्ट येशूमा, रम्न थाल्यो मन मेरो। सत्य जीवन अँगालेर हिँड्न लागे ख्रीष्टको बाटो, सत्य जीवन अँगालेर हिँड्न लागे ख्रीष्टको बाटो। अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले, अनौठो यो संसारमा ख्रीष्ट येशूलाई पाएँ मैले। छोटो जीवनको गोरेटोमा, छोटो जीवनको गोरेटोमा। साँच्चै येशू अघि अघि, म पछि पछि, हामी उहाँलाई पछ्याउँछौँ होइन? उहाँसँग जीवन छ, त्यो जीवन कहिले पनि मर्दैन।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्, हाम्रो स्तुति महाराज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
धन्यवाद येशू। उहाँले भन्नुहुन्छ, म तिम्रो नजिक आएर ढकढक्याउँछु, यदि कसैले मेरो स्वर सुनेर मेरो निम्ति ढोका खोलिदियो भने मसँग रमाउनेछु, उसको हृदयमा बास गर्नेछु।
धन्यवाद। तपाईँ हृदयमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, तपाईँको महिमा गर्छु। धन्यवाद। यो दिन सबैको लागि यस प्रभु। आमेन।
के चेक हुन्छ। सबैलाई जय मसीह, जय मसीह। हामी जोसिलो हुनु जरुरी छ। ओके, फेरि एकचोटि। ओके, जय मसीह। आफ्नो छिमेकीलाई तपाईँले जय मसीह, स्वागत छ मध्य हप्ताको सङ्गतिमा भनेर भन्न सक्नुहुन्छ। के हामीलाई हप्ताभरिको सूचनाहरू थाहा छँदैछ। रेडियो कार्यक्रम, टिभी कार्यक्रम, मध्य हप्ताको सङ्गति, अनि मध्य हप्ताको सङ्गति लगत्तै दिदीबहिनी सङ्गति, बेलुका जुम सङ्गति 7 बजीदेखि, अनि 6:45 7 बजीदेखि, अनि त्यसपछि भोलि, अनि त्यसपछि प्रार्थना सङ्गति, सुसमाचार सङ्गति, अनि शनिबारको दुईवटा सङ्गति। यो कुराहरूलाई हामी निरन्तर प्रार्थना गर्न सक्छौँ र यो कुराहरूलाई हाम्रो मनमा हामी खेलाइराख्न सक्छौँ कि यो यो गतिविधि छ, यो यो सङ्गति छ हाम्रो, अनि यो कुरामा परमेश्वरले हामीलाई सहभागी गराउनु भएको छ। यो चाहिँ हाम्रो स्थानीय मण्डलीको अद्भुत क्रियाकलाप हो, अद्भुत सङ्गति हो भनेर हामी मनन गर्न सक्छौँ। ओके, हुन्छ। पास्टर बुवा आउनुभन्दा अगाडि हामी एउटा वचनलाई हेर्नेछौँ। महान मिसन आज्ञाको विषयमा हामी हेर्नेछौँ। मत्ती 28 अध्यायको 18देखि 20 पदसम्म। अनि यो अत्यन्तै प्रख्यात खण्ड हो। कहिलेकाहीँ हामी यो खण्ड सुन्न बित्तिकै हामीलाई थाहा छँदैछ नि भनेर सोध्छौँ होइन, तर हो हामीलाई थाहा छ होइन, त्यही भएर हामी यस ठाउँमा छौँ। तर हामीले बारम्बार यसलाई सुन्न जरुरी छ। अनि मत्ती 28:18 पद, अनि म तिमीहरू कहाँ, अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो। यो चाहिँ लगभग अन्तिम शब्दहरू हुन् येशू ख्रीष्टको यो संसारमा रहँदाखेरि, स्वर्ग उचालिनुभन्दा अगाडि। अनि स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ र सबै जातिहरूलाई चेला बनाऊ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सब तिनीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। अनि यो अद्भुत खण्ड छ के येशू ख्रीष्टले यो महान मिसन आज्ञा लगभग 5 पटक दिनुहुन्छ, प्रेरित 1:8 सहित अरू विभिन्न खण्डमा। अनि यो अत्यन्तै प्रख्यात छ होइन, अत्यन्तै सुन्दर छ। येशू ख्रीष्टले यहाँ छेउ केही भन्दै हुनुहुन्छ होइन, जुन उहाँको चेलाहरूले र विशेष गरेर हामी सबैले, उहाँलाई पछ्याउनेहरूले, उहाँको नामद्वारा कहलाइएका मानिसहरूले यो कुरालाई बुझ्न जरुरी छ। सबै कुरा बुझ्न जरुरी छ, तर यो बुझेनौँ भने हामीले हाम्रो जीवनको उद्देश्यलाई बुझ्दैनौँ। कारण किन येशू ख्रीष्टले किन हामीलाई राख्नुभएको छ उहाँले यहाँ छेउ बताउँदै हुनुहुन्छ। अनि सबभन्दा पहिला चाहिँ स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ भन्छ। येशू ख्रीष्टसँग चाहिँ सबै अधिकार छ। उहाँ चाहिँ पिताको दाहिने हातमा हुनुहुन्छ। सम्पूर्ण कुराहरू सिद्धाएर उहाँ त्यो विश्रामको स्थानमा, सम्पूर्ण अधिकार भएको स्थानमा, पिताको सिंहासनमा अथवा परमेश्वरको सिंहासनमा उहाँ विराजमान हुनुहुन्छ। अनि उहाँसँग चाहिँ सम्पूर्ण अधिकार छ। कि हामी जानुभन्दा अगाडि याद गरौँ, हामी गइसकेका छौँ होइन। विशेष गरेर यहाँ छेउ जुन जाऊ भन्ने शब्द छ जुन हामी देख्छौँ, यसकारण जाऊ चाहिँ गइसकेको व्यक्तिलाई भनिएको हो होइन। जस्तो कि हामी यात्रामा निस्किँदैछौँ होइन कि हामी यात्रामा निस्किसक्यौँ, हामीले यात्रामा निस्किसक्यौँ, हामी हिँड्दैछौँ होइन, हामी कतै जाँदैछौँ, हामीसँग उद्देश्य छ, हामी त्यतिकै हिँडिरहेका छैनौँ, हामीसँग उद्देश्य छ, हामीलाई कसैले पठाउनु भएको हो कि हामी आफै निस्किएका होइनौँ तर हामीलाई पठाउनु भएको होइन। हामी आफैले आफैलाई नियुक्त गरिएका होइनौँ तर हामीलाई उहाँले नियुक्त गर्नुभयो। एक दुई हप्ता अगाडि एउटा स्त्री मान्छे होइन मसँग आएर भन्नुभयो म अगमवक्ता हुँ भनेर। अनि मैले उहाँलाई भने कसले तपाईँलाई नियुक्त गर्यो होइन, को हो तपाईँलाई नियुक्त गर्ने को हो? अनि त्यसपछि तपाईँलाई अगमवक्ताको विषयमा बाइबलले के भन्छ थाहा छ होइन? साँच्चै नै थाहा छ के हो अगमवक्ता हुनको लागि बाइबलले के योग्यता बताउँछ, अहिलेको समयमा छ कि छैन, अथवा के हो यो विषयमा तपाईँलाई थाहा छ? अनि उहाँ अल्मलिँदै हुनुहुन्थ्यो। अनि सजिलो छ कि उहाँ आफैद्वारा नियुक्त गरिएको चाहिँ अगमवक्ता हुनुहुन्थ्यो होइन, आफैद्वारा नियुक्त गरिएको। अनि त्यस्तो व्यक्तिलाई चाहिँ हामी भरोसा गर्न सक्दैनौँ। अनि आफैद्वारा नियुक्त गरिएको पास्टरहरूलाई हामी भरोसा गर्न सक्दैनौँ। आफैद्वारा नियुक्त भएका सुसमाचार प्रचारक इभान्जेलिस्टहरूलाई हामी भरोसा गर्न सक्दैनौँ। अनि उनीहरू जस्तो कि आफैबाट नियुक्त भएको अनि एउटा शासक छ, त्यो चाहिँ शैतान हो, आफैले आफैलाई चाहिँ उसले नियुक्त गर्दछ। तर हामी चाहिँ सम्पूर्ण अधिकार जोसँग छ अनि उहाँले चाहिँ हामीलाई पठाउनु भएको हो। अनि हामी हिँडिसकेका छौँ। याद गरौँ, यो जाऊ भन्ने शब्द चाहिँ हामी हिँडिसकेको अवस्थालाई चाहिँ यसले जनाउँदछ। अनि येशू ख्रीष्टले भन्न चाहनुहुन्छ कि मसँग चाहिँ सारा अधिकार छ, अनि तिमीले हो सुसमाचार प्रचार गर्छौ, हो तिमीले चेला बनाउँछौ, मण्डली स्थापना गर्छौ, अनि त्यसको निम्ति वास्तवमा तिमीले होइन मैले गरिरहेको छु, मैले सामर्थ्य दिन्छु, तर त्योभन्दा अगाडि चाहिँ म को हुँ त्यो तिमीले जान्न जरुरी छ। अनि येशू ख्रीष्टले 3.5 वर्ष 4 वर्षसम्म आफ्नो चेलाहरूलाई सिकाउनु भयो कि उहाँ को हुनुहुन्छ भनेर। कारण किन ती चेलाहरूले तबसम्म यो संसारमा सुसमाचार पुर्याउन सक्दैनन् जबसम्म उनीहरूलाई पठाउने को हुनुहुन्छ भनेर चिन्दैनन्। अनि 3.5 वर्ष 4 वर्षसम्म जब येशू ख्रीष्टको मातहतमा रहेर येशू ख्रीष्ट सँगसँगै हिँडे, यदि त्यो 3.5 वर्ष 4 वर्षको समयलाई हामी हेर्छौँ भने लगभग अधिकांश समय 24 घन्टा चाहिँ उनीहरू येशू ख्रीष्टमा थिए। अनि त्यसलाई हेर्ने हो भने यदि 24 घन्टा थियो भने हामी बाइबल कलेजमा 4 वर्ष बस्छौँ तयारी हुनको निम्ति, जसरी येशू ख्रीष्टले 3.5 वर्ष को तालिम दिनुभयो आफ्नो चेलाहरूलाई। अनि त्यति मात्र होइन कि 24 घन्टा थियो, त्यसको मतलब के हो, लगभग पास्टर सिबेलीले भन्नुभयो अनुसार त्यो त 17 वर्षको समय हुन्छ। अनि लगभग हामीले 17 वर्ष बाइबल कलेज गरे बराबर हुन्छ। अनि येशू ख्रीष्ट को हुनुहुन्छ, हामीलाई कसले पठाएको हो, त्यो चाहिँ बुझ्न जरुरी छ। यदि होइन भने हामी अप्ठ्यारोमा पर्छौँ, कतै हामी आफैबाट नियुक्त गरिएका त हुँदैनौँ। अनि स्वर्ग र पृथ्वीको सारा अधिकार मलाई दिएको छ। कहिले पनि नबिर्स्यौँ कि उहाँसँग चाहिँ सम्पूर्ण अधिकार छ। जब हामी सताइन्छौँ, होइन, जब हामीलाई मानिसहरूले गलत बुझ्छन्, होइन, जब भनौँ न सुसमाचारको निम्ति मानिसहरूले हामीलाई थुक्छन्, पिट्छन्, अथवा भनौँ न हामी येशू ख्रीष्टका भएका हुनाले जब मानिसहरूले हामीलाई मन पराउँदैनौँ, याद गर्नु बुझौँ कि होइन येशू ख्रीष्टसँग चाहिँ सारा अधिकार छ अनि सबै घुँडाहरू टेक्नै पर्छ। अनि हामीलाई थाहा छ उहाँ को हुनुहुन्छ। अनि तीनवटा कुरा हामी भन्दछौँ होइन बारम्बार, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो र उहाँमा के छ। यो चाहिँ तपाईँ हाम्रो निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। यो पुरै सन्देशमा हामी व्याख्या गर्न सक्छौँ कि उहाँ को हुनुहुन्छ भनेर। कारण हामीलाई पठाउने, जस्तो कि हामी कुनै पोखरा मण्डलीलाई हामी भेट्न गयौँ अनि त्यहाँ छेउ गएर पास्टर निरजलाई हामीले भेट्यौँ भने कसले तपाईँलाई पठाउनु भयो? पास्टर राजनले पठाउनु भयो। अनि त्यसपछि पास्टर निरज, ओ त्यसो भए ठिक छ होइन, पास्टर राजन किनकि उहाँ मेरो आत्मिक पिता हो भनेर उहाँले हामीलाई स्वीकार गर्नुहुन्छ। तर त्यसपछि त्यहाँ गएर हामीले मणिराम भन्ने पास्टरले पठाएको हो भनेर पास्टर निरजलाई भन्यो भने के भन्नु, को हो मणिराम होइन, को पास्टर मणिराम होइन, छ होला, तर ऊ त मेरो आत्मिक पिता होइन, होइन, उसले मलाई यहाँ चाहिँ पठाएको होइन। तर हामीले पास्टर राजन भन्यौँ भने चाहिँ अनि उहाँले चाहिँ स्वीकार गर्नुहुन्छ। हो त्यसरी नै हामीलाई कसले पठाउनु भयो त्यो महत्त्वपूर्ण छ। हामीलाई पठाउने येशू ख्रीष्टसँग चाहिँ सम्पूर्ण कुराको अधिकार छ। यो बुझ्यौँ भने हामी जस्तोसुकै सतावटको पनि सामना गर्न सक्छौँ, जुनसुकै मानिसको अगाडि पनि अनि उसलाई हामी येशू ख्रीष्टको विषयमा बताउन सक्छौँ। अनि कठिनभन्दा कठिन समुदाय र कठिनभन्दा कठिन मानिसको जमघटमा हामी प्रवेश गरेर येशू ख्रीष्टको नाउँलाई घोषणा गर्न सक्छौँ। कारण किन? यदि येशू ख्रीष्ट नै सम्पूर्ण सिंहासनभन्दा उच्च सिंहासनमा विराजमान हुनुहुन्छ भने यो पृथ्वीको सिंहासन के हो? त्यो त उहाँको अधिकार मुनिको कुरा हो। उहाँले अनुमति नदिउन्जेलसम्म अनि यिनीहरूको हात हामीमाथि चाहिँ उठ्न सक्दैन। त्यहाँबाट त्यो सारा सिंहासनभन्दा उच्च सिंहासनबाट उनीहरूले अनुमति पाउन जरुरी छ, होइन भने अनि केही पनि हुँदैन। वा, यो चाहिँ सुन्दर कुरा। अनि त्यति मात्र होइन, यसकारण तिमीहरू जाऊ भनेपछि मलाई लाग्छ अनि हामी जुन दिन नयाँ जन्म पायौँ त्यही दिनदेखि हामी यो यात्रामा निस्किसक्यौँ। हामी यात्रामा छौँ, हामी दौडमा छौँ, होइन? हामी एउटा समयमा जाने होइन कि, तर हामी गइसकेकै अवस्थामा जुन दिन हामीलाई हाम्रो पास्टर शिक्षकको मातहतमा यस मण्डलीमा ल्याएर राख्नुभयो होला, हामी कुनै मिसन फिल्डमा नगएका होलाौँ, तर हामी हिँडिरहेका छौँ। हामीले यो जाओमा छौँ हामी। यो तपाईँ र हाम्रो निम्ति हो। जुन दिन हामीले नयाँ जन्म पायौँ र स्थानीय मण्डलीको एउटा पास्टरको मातहतमा जब परमेश्वरले हामीलाई राख्नुभयो, हामी भन्न सक्छौँ म गएको मानिस हो, म पठाइएको मानिस हो, म आफै गएको मानिस होइन, तर मलाई कसैले पठायो जसको कारणले म जाँदैछु। अनि येशू ख्रीष्टले यहाँ चाहिँ पठाउँदै हुनुहुन्छ। याद गरौँ होइन, पास्टर सिबेलीले भन्नुहुन्छ तिमी आफै गएको मान्छे हो कि तिमीलाई पठाइएको मानिस हो? अनि हामी भन्छौँ हामी आफै गएको होइन, हामी पठाइएको मानिस हो। बारम्बार म पनि मिसन फिल्डमा जाउँ जस्तो लाग्छ होइन, मलाई लाग्छ मिसन फिल्ड भनौँ, म अलरेडी मिसन फिल्डमा छु, तर काठमाडौँभन्दा बाहिर होइन कुनै ठाउँमा गएर चाहिँ मण्डली स्थापना गर्ने कुरामा म सोच्छु। अनि मलाई लाग्छ यो सोच्नु गलत होइन, तर म आफै चाहिँ जान चाहन्न। मलाई थाहा छ अनि परमेश्वरले मलाई, येशू ख्रीष्टले मलाई स्पष्टसँग जाऊ, यो ठाउँमा जाऊ भनेर उहाँले देखाउनुहुन्छ। त्यति मात्र होइन, उहाँले मेरो श्रीमतीलाई पनि देखाउनुहुन्छ, तिम्रो श्रीमानलाई चाहिँ मैले यो ठाउँमा बोलाएको छु। अनि त्यति मात्र होइन, मेरो पास्टरलाई पनि उहाँले देखाउनुहुन्छ कि यो ठाउँमा चाहिँ हो। अनि त्यसपछि भनौँ न अरू विश्वासीहरू होइन, स्थानीय मण्डलीलाई। अनि त्यो देखाएपछि हामी निर्णय गर्छौँ कि हामी जान्छौँ, होइन भने हामी आफै म जान्छु भनेर जबरजस्ती गरेर चाहिँ हामी जाँदैनौँ। सायद परमेश्वरले होइन हामीलाई यही ठाउँमा चाहिँ पुरै जीवनभरि राख्नुहुन्छ होला, होइन। सायद हामी जहाँ छौँ त्यहाँ छौँ, अहिले जहाँ छौँ यहीँ नै परमेश्वरले पुरै समय, ठिक छ, यदि परमेश्वरले पुरै समय यहाँ राख्नुहुन्छ भने वा यो पनि सुन्दर कुरा हो। तर जस हामी हाम्रो हृदयमा चाहिँ नयाँ ठाउँहरूको विषयमा सोचिरहेका छौँ, सायद त्यसको निम्ति हामी प्रार्थना गर्छौँ, सायद कुनै अर्को व्यक्तिले उत्साह पाउँछ अनि त्यो व्यक्तिले गएर अनि त्यहाँ छेउ मण्डली स्थापना गर्छ अनि हामी भन्न सक्छौँ वाह परमेश्वर, त्यो बिउ तपाईँले मेरो हृदयमा दिनुभएको थियो। अनि त्यही भएर हामी सोचौँ, हो हामी अलरेडी छौँ र पनि हामी सोचौँ होइन, त्यो नयाँ ठाउँहरू, नयाँ गाउँहरू, नयाँ सहरहरू सायद परमेश्वरले हामीलाई पठाउनुहुन्छ अनि हामीलाई थाहा छ त्यो पठाउनुको प्रक्रियाहरू। अनि सायद हामीले सोचेको कारणले तपाईँ र मेरो हृदयमा त्यो बिउ पलाएको कारणले पछि त्यो बोट लिएर कोही जान सक्छ। अनि यहाँ चाहिँ येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ। अब यो चेला बनाओ चाहिँ आज्ञा हो। अनि जब हामी ग्रिकमा गएर हेर्छौँ भने यो जाओ भन्ने चाहिँ आज्ञा होइन, कारण हामी गइसकेको अवस्थामा छौँ। तल गएर बप्तिस्मा दियो भनेको छ, त्यो पनि आज्ञा होइन कि त्यो चाहिँ एउटा कन्टिन्यू निरन्तरताको कार्य हो, अलरेडी हामी त्यसमा छौँ। तर यो चेला बनाओ चाहिँ यो चाहिँ आज्ञा हो। भनेपछि महान मिसन आज्ञाको चाहिँ मुख्य विषयवस्तु भनेको चाहिँ चेला बनाउने। अनि चेला भनेको एउटा सिक्ने व्यक्ति हो। अनि याद गरौँ, होइन, हामी आफै चेला नभइकन अरूलाई चेलापनमा डोर्याउन सक्दैनौँ, असम्भव छ। त्यही भएर येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई भन्नुहुन्छ, जुन वचनहरू म बोल्दछु ती वचनहरू मेरा होइनन् तर मेरो पिताका हुन्। मेरो पिता बिना उहाँ आफैले पनि भन्न सक्नुहुन्थ्यो म पुत्र परमेश्वर हुँ, मेरो नाम नै वचन हो, अनि येशू ख्रीष्टको नाम नै वचन हो। उहाँले भन्न सक्नुहुन्थ्यो यो मेरो वचन, तर उहाँले आफ्नो चेलाहरूलाई पिता कहाँ देखाउनु भयो। अनि जब पनि हामी सुसमाचार प्रचारको विषयमा कुरा गर्छौँ, अवश्य पनि चेलापन र सुसमाचार सँगसँगै जाँदछ। अनि हामी चाहिँ हाम्रो परमेश्वरलाई देखाउँछौँ, हाम्रो येशू ख्रीष्टलाई देखाउँछौँ, हाम्रो स्थानीय मण्डलीको पास्टरलाई हामी देखाउँछौँ, त्यसपछि हामी एउटा स्थानीय मण्डलीलाई देखाउँछौँ। यो चाहिँ एउटा सुन्दर कुरा हो कि म आफै पनि चेलापनमा डोरिरहेको छु, म पनि कसैलाई पछ्याइरहेको छु, येशू ख्रीष्टलाई पछ्याइरहेको छु, मेरो आत्मिक पितालाई पछ्याइरहेको छु, मेरो आत्मिक शिक्षकहरूलाई मैले पछ्याइरहेको छु, सँगै मैले आऊ येशू ख्रीष्टलाई पछ्याउँ, येशू ख्रीष्ट सुन्दर हुनुहुन्छ अनि हामी एउटा सुन्दर होइन छत्र छायाको मातहतमा छौँ। यसरी हुन्छ चेलापन। यो भनौँ न छत्र छाया बिना अनि त्यसपछि अनि आफैले मानिसहरूलाई कसरी चेला बनाउँछन् होइन, म त सक्दिनँ होइन, यो त असम्भव जस्तो लाग्छ मलाई। अनि त्यसपछि तिमीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो। याद छ हामीलाई बप्तिस्मा भनेको डुबाउनु हो, हामीलाई पानीको बप्तिस्माको विषयमा थाहा छ, तर त्यो पानीको बप्तिस्मामै मात्र त्यो सीमित छैन, जबकि त्यो पनि हो। हामी किन पानीको बप्तिस्मा लिन्छौँ? त्यसको अर्थ छ कारण यो येशू ख्रीष्टको आज्ञा हो, यो परमेश्वरको आज्ञा हो, अनि हामी उहाँको आज्ञा पालना गर्छौँ। अनि यो चाहिँ सुन्दर कुरा हो। अनि त्यति मात्र होइन, म चाहिँ येशू ख्रीष्टसँग परिचय भएको कुरा। अनि जब कुनै व्यक्तिले सुरुवाती मण्डलीमा बप्तिस्मा लिन्थ्यो भने ऊ चाहिँ क्रिस्चियन भयो, ऊ चाहिँ येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति भयो, पिता पुत्र पवित्र आत्मा। अनि हिजोको यहुदी प्रणालीमा मात्र होइन र अरू संसारिक कुराहरू मात्र होइन, तर उसले येशू ख्रीष्टलाई पछ्याएको छ, एउटा ऊ येशू ख्रीष्टसँगै परिचित भएको छ, उसको एउटा नयाँ परिचय छ, त्यो चाहिँ येशू ख्रीष्टको परिचय, ऊ चाहिँ येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति हो। अनि पिता पुत्र पवित्र आत्मा भनेपछि एउटा नयाँ क्षेत्रमा अनि एउटा नयाँ परिचय, त्यो चाहिँ मण्डलीको परिचय, कि अब ऊ ख्रीष्टको शरीरको अङ्ग भएको छ, कि अब ऊ ख्रीष्टको दुलही छ, ऊ येशू ख्रीष्टको दुलही हो। अनि उसको परिचय चाहिँ ऊ अर्कै यो संसारमा जन्मियो, तर जब उसले बप्तिस्मा लियो, येशू ख्रीष्टलाई ग्रहण गर्यो, अनि उसको परिचय ऊ अर्कै कुराद्वारा परिचित हुन थाल्यो, त्यो चाहिँ के हो, येशू ख्रीष्टद्वारा परिचित हुन थाल्यो। हिजो ऊ अरूलाई पछ्याउँथ्यो भने आज ऊ येशू ख्रीष्टलाई पछ्याउँछ। अनि अधिकांश समय चाहिँ विश्वास गर्न बित्तिकै मानिसहरूले बप्तिस्मा लिएको इतिहास चाहिँ हामी सुरुवाती मण्डलीमा हामी पाउँछौँ। तर त्यसै गर्नुपर्छ भनेको होइन, तर जे होस् भने यसले एउटा नयाँ परिचय, मैले एउटा नयाँ कुरालाई पछ्याएको, एउटा महान कुरालाई पछ्याएको, त्यो चाहिँ पिता पुत्र पवित्र आत्मा। जसरी पिता प्रेमिलो पिता हुनुहुन्छ, जसरी पुत्र सिद्धिएको कार्य जो हाम्रो निम्ति क्रुसमा मर्नुभयो, र जसरी पवित्र आत्माले पिताको प्रेमलाई, येशू ख्रीष्टको सिद्धिएको कार्यलाई स्थानीय मण्डलीद्वारा र विश्वासीहरूद्वारा यो संसारमा चाहिँ प्रकट गराउनुहुन्छ, प्रदर्शन गराउनुहुन्छ। अनि त्यसको चाहिँ हामी एउटा सहभागी हौँ। पिताले कति महान प्रेमले आफ्नो सृष्टिलाई प्रेम गर्नुहुन्छ, अनि येशू ख्रीष्टले कति महान कार्य क्रुसमा गरी सिद्धाउनु भयो कि उहाँले हाम्रो निम्ति आफ्नो प्राण अर्पण गर्नुभयो, उहाँले आफ्नो रगत बगाउनु भयो, उहाँ गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि पवित्र आत्माले हाम्रो जीवनमा, अनि त्यति मात्र होइन, यही कुरालाई चाहिँ संसारलाई लाचार उहाँले पार्न खोज्नुहुन्छ। यो चाहिँ सुन्दर कुरा छ। अनि हामी चाहिँ त्यो परिचयमा गाँसिएका छौँ, हामीले त्यो बोकेर हिँडिरहेका छौँ। हेर्नुहोस् त, अनि तपाईँ र हामीले चाहिँ त्यो कुरालाई बोकेका छौँ। अनि त्यही भएर अन्तिममा अनि 20 पदमा मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ, वा यो सबै बाइबल चाहिँ परमेश्वरको आज्ञा हो, यो चाहिँ परमेश्वरको वचन हो, यो चाहिँ परमेश्वरको शिक्षा हो। पुरा बाइबल उत्पत्तिदेखि प्रकाशसम्म पुरै बाइबल होइन, यो परमेश्वरको वचन हो। ती सबै तिमीहरूलाई पालना गर्न सिकाऊ अनि हेर म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। भनेपछि बीचमा उहाँले उद्देश्य दिनुभयो, सुरुमा उहाँ को हुनुहुन्छ भनेर बताउनु भयो, अनि यो अन्तिममा चाहिँ उहाँले एउटा प्रतिज्ञा दिनुहुन्छ कि अनि म सधैँभरि तिम्रो साथमा छु, कहिल्यै पनि नबिर्सौँ। हामी उहाँको दुलही हौँ र हाम्रो दुलहा हाम्रो साथमा हुनुहुन्छ, कहिले पनि नबिर्स्यौँ। हामी उहाँका शरीरका अङ्गहरू हौँ र हाम्रो शिर हामीसँगै हुनुहुन्छ। अनि उहाँले भन्नुभएको छ, हेर म सधैँभरि, यो चाहिँ राम्रो छ, हेर्नुहोस् त, सधैँभरि। माथि चाहिँ सबै जातिलाई चेला बनाऊ भन्नुको मतलब के हो? सबै राष्ट्रलाई भन्न खोजेको, सबै सारा पृथ्वीलाई भन्न खोजेको, सबै कुरालाई यसले समेट्दछ। अनि त्यसपछि 20 पदमा चाहिँ सबै तिनीहरूलाई पालना गर्न सिकाऊ। अनि त्यसपछि हामीलाई प्रतिज्ञा चाहिँ सधैँभरि हाम्रो साथमा उहाँ हुनुहुन्छ, सधैँभरि उहाँ हाम्रो साथमा, उहाँले कहिले पनि छोड्नुहुन्न, कहिले पनि त्याग्नुहुन्न। उहाँ हामीभित्र रहेर, उहाँ हामीसँग रहेर चाहिँ कार्य गर्न चाहनुहुन्छ। त्यही भएर हामी आफै कार्य गर्दैनौँ, असम्भव छ हामीले गर्नु, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। अनि पावलले भन्छन् येशू ख्रीष्टमा म सबै कुराहरू गर्न सक्छु। अनि तपाईँ र मलाई चाहिँ हरेक दिन हाम्रो येशू ख्रीष्ट चाहिन्छ। अनि यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति, माग्दछौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ पास्टर बुवालाई हामी ताली बजाएर स्वागत गर्न सक्छौँ।
साँच्चै नै महत्त्वपूर्ण हामीले कुरा सुनेका छौँ, यसलाई ध्यान दिउँ होइन। पहिलो कुरो त कसले पठाउँदैछ होइन, दोस्रो कुरो सारा सृष्टिका मालिकले मलाई पठाउँदा हामी जान्छौँ र अनि चेला बनाउँछौँ। चेला बनाउनु चाहिँ नचेला बनिकन कसरी बनाउँछौँ? धेरै मान्छेहरू चेला नबनिकन चेला बनाउन चाहन्छ, आफू नसिकिकन अरूलाई सिकाउन चाहन्छ। मसँग यो सामर्थ्य छ, हामीसँग हाम्रो सोचलाई प्रयोग गर्न थाल्यौँ भने, हाम्रो सामर्थ्यलाई प्रयोग गर्न थाल्यौँ भने होइन, परमेश्वरले कहिलेकाहीँ हामी आफ्नै कुराले बहकिन्छौँ, मेरो आफ्नो कुरा, यो चाहिँ क्रिस्चियनिटीको ठुलो समस्या। कसैले पठाएको छैन, मै जान्छु, मलाई परमेश्वरले पठाउनु, यो बहकाइ म हो, मैले बोल्दैछ। त्यस कारणले हामी ख्रिस्टलाई पर्खन्छौँ, ख्रिस्ट के चाहनुहुन्छ, उहाँले मलाई के गर्नुहुन्छ होइन, आज बाइबलले मलाई के भन्छ, परमेश्वरको वचनले के भन्छ। बाइबल पढ्दैन, सपना देख्छ, परमेश्वरले मलाई जाऊ भनेको छ। बाइबलमा कसलाई जाऊ भनेको छ है, अहिले पढ्छ नि होइन। त्यस कारणले यो कुरालाई ध्यान दिनु आवश्यक छ। हुन्छ, एकदम महत्त्वपूर्ण कुरा हामीले हेऱ्यौँ। हामी एउटा खण्डलाई हेरौँ, याकुब 2 अध्यायको 13 पदलाई हेरौँ। अलिकति म 8 पददेखि नै पढ्छु यसलाई। यदि तिमीहरू साँच्चै पवित्र शास्त्र मुताबिक तिमीले आफ्नो छिमेकीलाई आफूलाई झैँ प्रेम गर भन्ने राजकीय व्यवस्था, राजकीय व्यवस्था पुरा गर्यौ भने तिमीहरूले असल गर्दछौ। आफैलाई चाहिँ आफ्नो छिमेकीलाई प्रेम गर्यो होइन, याद गर्नुहोस्, त्यो चाहिँ राजकीय व्यवस्था हो। आफैलाई चाहिँ होइन, तिमीले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर्यो भने त्यो चाहिँ राजकीय व्यवस्था हो। पुरा गर्यौ र तिमीहरूले असल गर्छौ। तर तिमीहरूले पक्षपात गर्यौ भने तिमीहरूले पाप गर्दछौ, व्यवस्थाद्वारा अपराधी ठहरिन्छौ तिमीहरू। सुन्नुहोस् है, किनकि जस कसैले सम्पूर्ण व्यवस्था पालन गर्छ तर पनि एउटै कुरामा चुक्यो भने ऊ सबै कुरामा दोषी ठहरिनेछ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। जब तिमीले व्यभिचार नगरे तापनि हत्या चाहिँ गर्यौ भने तिमी व्यवस्था भङ्ग गर्ने भएका छौ। स्वतन्त्रताको व्यवस्थाद्वारा जसको न्याय हुनेछ उनीहरू चाहिँ तिमीहरू बोल र काम गर। किनकि जसले दया देखाएको छैन उसको न्याय बिना दया नै हुनेछ अनि दयाले न्यायको विरोधमा गर्व गर्नेछ। सुन्नुहोस् है, दयाले न्यायको विरोधमा, दयाले न्यायको विरोधमा विरोध गर्नेछ। यसलाई अर्को अर्थमा भन्यो भने दया चाहिँ न्यायमाथि विजयी भएको छ। सुन्नुहोस् है, यो कुरालाई हामीले विचार गरौँ, परमेश्वरको प्रेमलाई विचार गरौँ। एफिसी 2:4 भन्छ उहाँ दया गर्नमा धनी हुनुहुन्छ। मतलब परमेश्वरको स्वभाव हो दया। त्यसै कारणले परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र दिनुभयो। सुन्नुहोस् है, यो महत्त्वपूर्ण कुरा छ। यो न्याय, हामी कहिलेकाहीँ धेरै मान्छेको न्याय गर्छौँ अनि हाम्रो भनेको जस्तो मिलेन भने, मैले सोचेको जस्तो त्यो मान्छेले भनेन भने मलाई के लाग्छ थाहा छ? मन पर्दैन, न्याय गरिहाल्छ। विश्वासी भएर पनि सजिलो छ होइन, विश्वासी भएर पनि यो यस्तो गर्छ। अरूलाई दोष लगाउने कुरा, न्यायमा दोष लगाउने कुरा हुन्छ नि। परमेश्वरले हाम्रो न्याय गर्दा हाम्रो दोष भेट्टाइने छैन। त्यो चाहिँ सेतो सिंहासनको न्यायमा हाम्रो दोष भेट्टाइने छैन। त्यस कारणले हामी पिताको दाहिने हातपट्टिका मानिसहरू। मैले आज तपाईँहरूसँग भन्न खोजेको एक दुईवटा कुरालाई याद, यो दोष लगाउने कुरा, अरूलाई नराम्रो देख्ने आफ्नो राम्रो हुने कुरा, यो चाहिँ संसारबाट आउँछ, यो कहिले पनि परमेश्वरबाट आउँदैन। उहाँले त के भन्छ, न्यायलाई दयाले जित्नु भएको छ। परमेश्वरले यदि हामीलाई प्रेम नगर्नु भएको भए, सुन्नुहोस् है, परमेश्वरले हामीलाई प्रेम नगर्नु भए त हामी त उहाँले दया हामीमाथि नदेखाउनु भएको भए त कोही पनि मानिस त्यो दयाको योग्य के अरे व्यवस्थाद्वारा जाँचिने हो भने कोही पनि असल थिएन, कोही पनि मान्छे त्यो ठाउँमा पुग्नु सक्दैन, कोही पनि, सबै नरकका भागीदारी हुन्थ्यो। तर परमेश्वरले त्यो कुरालाई हेर्नु भएन, किनभने उहाँले क्रुसमा के गर्नुभयो थाहा छ? उहाँले क्रुसमा मृत्युलाई जित्नु हो। उहाँले क्रुसमा मृत्युको भागीदारी हामी थियौँ, उहाँले मृत्यु वरण गरेर हामीलाई विजयी बनाउनु हो। त्यसकारण त्यो चाहिँ उहाँको दया हो। त्यस कारणले मैले तपाईँलाई जति पनि भन्न खोजेको कुरा, एउटा कुरा सुन्नुहोस्, परमेश्वरले दया गर्नुको उद्देश्य चाहिँ के हो, उहाँको दयाको उद्देश्य चाहिँ के हो भन्दाखेरि हरेक क्रिस्चियनले जान्नुपर्ने कुराहरू। हामी तुरुन्तै कसैको मूल्याङ्कन गरिहाल्छौँ, यो चाहिँ हाम्रो स्वभाव हो, यो मेरो शारीरिक स्वभाव हो। संसारले पनि त्यही गर्छ, अनि मेरो शरीर, संसार र शैतानले पनि न्याय गरिहाल्छ। त्यस कारणले हामी जहिले पनि यहाँ प्रचार गर्ने वचनमा चाहिँ परमेश्वरको प्रेम महान र अनुग्रहकारी छ। उहाँको प्रेमको बारेमा जान्नु आवश्यक छ। म उहाँले प्रेम गरिएको मानिस हुँ, म क्षमा पाएको मानिस हुँ। त्यस कारणले मेरो उद्देश्य के हुनुपर्छ, त्यतातिर ध्यान दिनुपर्छ। मेरो आफ्नो दाजुभाइ यहाँ त्यही कारणले गर्दा यहाँ चाहिँ अर्को एउटा कुरा छ, मत्ती 5:24 मा, मत्ती 5:24 येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ हामी हेरौँ है त, यसलाई पढौँ। आफ्नो भेटी त्यही वेदीको अघिल्तिर छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। याद गर्नुहोस्, प्रभु येशूले आफू हुँदाखेरि आफ्नै चेलाको वर्षमा चाहिँ एउटा भाइ आएर जहिले पनि के गर्छ, अर्को भाइलाई दोष लगाउँछ, अर्को भाइको न्याय गरिहाल्छ। एउटा भाइ आउँछ, अर्को भाइको न्याय गर्छ। येशू ख्रीष्टले के भन्नु, पहिला हे तिमी परमेश्वरको उपस्थितिमा आएका छौ, पहिला तिम्रो भेटी तिम्रो भाइसँग मिलाप गर। येशू ख्रीष्ट त्यसैको लागि हेर्नुहोस् है, त्यहाँ उहाँले भन्छ आफ्नो भाइसँग मिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। मतलब के, येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ भन्दा तिमीहरू दया पाएको मानिसहरू, तिम्रो पाप क्षमा भएको छ, तिम्रो पनि पापको वास्ता परमेश्वरले गर्नुहुन्न, त्यस कारणले तिमी क्षमा पाएका छौ। अब तिमी त्यो दोष लगाउने कुरा भन्दा नि पहिला आफ्नो भाइसँग दोष छैन। कहिलेकाहीँ मैले के भन्ने गर्छु, दुईजनामा झगडा पऱ्यो भने म भन्छु जो कसको गल्ती भनेर हामी दुईजनाले कुरा नगरिकन झगडा पर्छ, एकजनाले मात्रै कराइरह्यो, अर्कोजना चुप लाग्यो भने त्यहाँ झगडा हुन्छ। मलाई बताउनुहोस्, एउटा हातले कहिले ताली बज्छ? जतिसुकै गरौँ हल्लिन्छ मात्रै। अनि म चाहिँ भन्छु होइन यसको गल्ती भन्छु, म के हल्लिरहन्छु। सुन्नुहोस् है, यसलाई ध्यान दिनुहोस्। तर दुवैजनाको त्यस कारणले कहिलेकाहीँ हामीले प्रश्न गरेका छौँ, मैले परमेश्वरको दया मैले पाएको कुरालाई मैले कतै त्यो कुरा गरेको छैन कि? मैले ध्यान दिनु आवश्यक छ। के फरक पर्यो? येशू ख्रीष्टले शैतानलाई के भन्नु, ए परमेश्वरले के भन्नु शैतानलाई? शैतानले के भन्नु येशू ख्रीष्टलाई? ए येशू, तिमी साँच्चै परमेश्वरको पुत्र हो भने ढुङ्गालाई रोटी बनाएर खाऊ, होइन? येशू ख्रीष्टले के भन्नु? येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थेन, अनि त्यसको भरमा उसलाई गर्नु पर्यो, ठिकै छ। उहाँले कहिले पनि क्रुसमा जाने कुरामादेखि लिएर सबै कुरामा चाहिँ उहाँ चाहिँ कहिले पनि आफ्नो मेरो गोरुको 12 टक्का भन्नु भएन। उहाँले हार्नुभयो, त्यो हारबाट हामीलाई जित मिल्यो। मैले भन्न खोजेको कुरालाई ध्यान दिनुहोस् कि त्यस कारणले पहिला चाहिँ तिमीहरू विश्वासी हौ, तिमी क्षमा पाएका छौ, पहिला आफ्नो भाइसँग मिलाप गर, अनि आऊ हालेलुया भन्नलाई, अनि आऊ परमेश्वरको आराधना गर्न। अघि हामीले वचन सुने जस्तै, अनि जाऊ तिमी सुसमाचार प्रचार गर्न, अनि आऊ बाइबल कलेज, अनि आऊ परमेश्वरको महिमा गर्नलाई। यी सबै कुराहरू क्रिस्चियन जीवनको लागि महत्त्वपूर्ण कुरा। त्यस कारणले हार्न सिकौँ। येशू ख्रीष्टले हार्न सिक्नु, उहाँले कहिले पनि न्याय खोज्नु भएन, किनभने न्याय दयाद्वारा जितिएको छ, जितिएको छ। याद गर्नुहोस्, यसलाई ध्यान दिनको लागि। त्यसपछि अर्को एउटा खण्डलाई पनि हेरौँ। मत्ती 7:1 भन्छ न्याय नगर। मत्ती 7:1 के भन्छ? न्याय नगर। जब हामी न्याय गर्ने काम गर्छौँ, त्यो न्याय गर्ने काम हाम्रो होइन कहिले पनि। त्यस कारणले जहिले पनि विश्वासीहरूले के भन्छ, हामी न्याय गर्दैनौँ, हामी न्याय गर्ने काम होइन, परमेश्वरको हातमा छोड्ने। यदि उसले गलत गरेको भए परमेश्वरले उसलाई उसँग सम्बन्ध गर्नुहुन्छ, त हामी होइनौँ। बाइबलले यो भन्छ। त्यसपछि अर्को एउटा पहिलो कोरिन्थी 7:11 पनि त्यही भन्छ। हेर्नुहोस् है, पहिलो कोरिन्थी 7:11 पनि यहाँ विवाहको सम्बन्धीमा छ, तर मैले तपाईँलाई भन्नु खोजेको कुरा यसले चाहिँ एउटा कुरा देखाउँछ। तर ऊ छुट्टिएर बस्यो भने पनि विवाह नगरी बसोस्, ऊ आफ्नो पतिसँग मेल गरोस्, आफ्नो पतिसँग मिलाप गरोस्। त्यसको मतलब के त? मिलाप गर्ने कुरा। दुईजनाको बिचमा छुट्टिनुको कारण पनि त्यही हो, मिलाप नभएर। त्यस कारण मिलाप गर, परमेश्वरले तिमीलाई मिलाप गर्नुभएको छ, तिमी मिलाप गर। हेर्नुहोस् है, यो महत्त्वपूर्ण कुरालाई हामी ध्यान दिउँ। अब तपाईँलाई मिलाप गर्ने कुरा के भन्दाखेरि मैले तपाईँलाई अगाडि भने, यहाँ हिब्रू 13:9 पनि पावलले अलिकति कुरा बताउँछन्, म तपाईँलाई बताउँछु। हिब्रू 13:9 चाहिँ अलिकति हामी 9 मात्रै होइन, 1 नै हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, भाइ भाइको प्रेम रहिरहोस्। सुन्नुहोस् है, भाइ भाइको प्रेम रहिरहोस्। हामी भाइ भन्ने बित्तिकै विश्वासीलाई बुझ्छौँ, होइन? उनीहरूको प्रेम रहोस्। परदेशीहरूलाई अतिथि सत्कार गर्न नबिर्स, किनकि यसो गरेर कतिले थाहा नपाइकन स्वर्गदूतलाई सत्कार गरेका छन्। कैदमा भएकाहरूलाई आफू पनि तिनीहरूसितै कैदमा भए झैँ गरी, अत्याचारमा परेकाहरूलाई तिमीहरू पनि आफू पनि शरीरमा भए झैँ गरी सम्झना गर। कैदमा कसै धेरै मान्छेहरू कैदमा छन् अहिले पनि, शैतानको, शरीरको, संसारको कैदमा। म पनि त्यस्तै कैदमा छु जसरी व्यवहार गर। अनि आफू पनि शरीरमा भए झैँ सम्झना गर। विवाह सबैको बीच आदरयोग्य मानियोस् र ओछ्यान निष्कलङ्क रहोस्, तर व्यभिचारीहरू परिस्थिति गमनहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ। अब यो व्यभिचारी परिस्थिति गमन भन्ने यी दुष्टताका कुराहरू छ, त्यसको न्याय नगरौँ, परमेश्वरले न्याय गर्नुहुन्छ। याद गर्नु, न्याय परमेश्वरले गर्नुहुन्छ। हामी सजिलै न्याय नगरिहालौँ। यहाँ त्यही भन्दैछन् होइन, परमेश्वरले न्याय गर्नुहुन्छ। तिमीहरूको चालचलन पैसाको लोभ रहित होस् अनि तिमीहरूसँग जे कुरा छ तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएको छ तिमीहरूले कुनै पनि रीतिले छोड्ने छैन, न त किन कुनै पनि रीतिले त्याग्ने छैन। अघि हामीले मत्ती 18:20 पनि परमेश्वरले नछोड्ने कुरा। त्यस कारणले गर्दाखेरि तिमीहरूले चाहिँ के अरे याद गर्नुहोस्, यो मान्छेहरू अहिले सबभन्दा ठुलो झगडा कहाँबाट भएको छ? पैसाको लोभ। व्यापारमा कस्टमर र व्यापारीको बिच झगडा किन हुन्छ? तैँले मगाउलिस्, मैले सोधेँ, तँ धनी बन्न खोजिस्, मलाई गरिब बनाउन खोजिस्। होइन, यही कुरा हो, जहाँ पनि जहाँ तेरो यति मेरो यति। याद गर्नुहोस्, यी किसिमका कुराले चाहिँ आज संसारमा झगडा आएको छ। म ठुलो हुनुपर्ने ठाउँमा ऊ ठुलो भएर गयो, मलाई परमेश्वरले अब यस्तो गर्नुभएको छ। यस्ता खालका कुराहरू, थोत्रे कुराहरू यी हुन्, काम नलाग्ने कुरा, हिजोको कुराहरू हुन्। हामी यसमा तिमीहरूले यी कुराहरू गर्छौ। त्यस कारणले गर्दा तिनैको के भने तिमीहरूसँग चालचलन रुपियाँ पैसा अनि तिमीहरूसँग जे कुरा छन् तिनैमा सन्तोष गर, किनकि उहाँ आफैले भन्नुभएछ म तिमीलाई कुनै रीतिले छोड्ने छैन, न त तिमीलाई कुनै रीतिले त्याग्छु। यसकारण हामी हिम्मतसँग भन्न सक्छौँ, प्रभु मेरो सहायक हुनुहुन्छ अनि म डराउने छैन, मान्छेले मलाई के गर्न सक्छ? म परमेश्वरमा भरोसा, परमेश्वरले पठाउनु। अघि पास्टर गणेशले भन्नुभयो भने परमेश्वरले पठाउनु भएको छ, सारा सृष्टिको मालिकले पठाउनु भएको छ, हामी भन्न सक्छौँ मलाई कसले के गर्न सक्छ? सुन, हामी यी कुराहरू गर्छौँ। आफ्नो अगुवाहरूको सम्झना गर जसले तिमीलाई परमेश्वरको वचन सुनाएका छन्, उनीहरूको चालचलन र परिणामहरू विचार गरेर उनीहरूको विश्वासको देखासेखी गर। येशू ख्रीष्ट हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। नाना प्रकारका, अवश्य सुन्नुहोस्, मैले खास भन्न खोजेको नाना प्रकार र अनौठा शिक्षाद्वारा यताउता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा, दयाद्वारा हृदय स्थिर हुनु असल कुरा, परमेश्वरको प्रेमद्वारा अनुग्रह भनेको परमेश्वरको प्रेमद्वारा हृदयलाई स्थिर बना। वाह, यो चाहिँ महत्त्वपूर्ण कुरा, जसद्वारा तिमीहरू भागी हुने कुनै फाइदा होइन, खानेकुरा होइन, होइन के अरे स्थिर हुनु असल कुरा हो, खानेकुराद्वारा होइन, जसद्वारा तिमीहरू भागी हुनेहरूलाई कुनै फाइदा भएन। त्यस कारणले महत्त्वपूर्ण कुरा यसलाई ध्यान दिनु आवश्यक। शत्रु भएको अवस्थामा मित्रतामा उहाँले बदली गर्नुहुन्छ, होइन? हामी शत्रु छँदाखेरि नै बिग्रिएको सम्बन्धमा पुनः मिलाप गर्नुहुन्छ। परमेश्वरको काम मिलाप गर्ने काम हो। आज मैले तपाईँहरूसँग प्रस्तुत गरेँ, हाम्रो मिलाप ख्रीष्टको बलिदानमा चाहिँ बलिदानद्वारा चाहिँ त्यसलाई स्थापित हुनुपर्छ, होइन? विश्वास गर्ने पापीको परमेश्वरसँग मिलाप भएको छ। मिलापको कार्य चाहिँ येशूले गर्नुभयो। यो कार्य चाहिँ मिलापले, येशू ख्रीष्टले मिलापको मात्रै कार्य गर्नु भएन, उहाँले हामीलाई मिलापको लागि भन्नुभएको छ। यहाँ हामी पावलले हामी एउटा मिलापको विषयमा अलिकति हिब्रू 2 अध्यायको 14 देखि 18 सम्मलाई पढ्नेछौँ। अलिकति हामी धेरै बाइबल तपाईँले नोट गर्नु भने घरमा गएर पढ्नुहोस्, यसले तपाईँलाई धेरै सहायता मिल्छ। 2:14 देखि, यसकारण छोराछोरी मासु र रगतका भागीदारी भएका हुनाले उहाँ आफैले पनि उसरी नै ती कुराको भागी हुनुभयो। मृत्युद्वारा मृत्युको सामर्थ्य भएकाहरू अर्थात् शैतानलाई नष्ट गर्नलाई, साथै मृत्युको डरले सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई, किनकि साँच्ची नै उहाँ स्वर्गदूतको होइन तर अब्राहमको सन्तानको रूपमा छन्। उहाँ स्वर्गदूत भएर आउनुभयो, एउटा मानिस, अब्राहमको सन्तान भनेको मानिसको रूपमा जन्मनुभयो, किनभने मानिसको पापलाई जान्न र मानिसको पापबाट मानिसलाई छुटकारा दिनको लागि गर्नुभएको कुरालाई, होइन? अनि अर्थात् शैतान नष्ट गर्नलाई, साथै मृत्युको डरको सारा जीवनभरि दासत्वमा परेका सबैलाई छुटाउनलाई, किनकि साँच्ची नै उहाँले स्वर्गदूतको होइन तर अब्राहमको सन्तानको रूप लिनुभयो। यसकारण मानिसहरू पापका प्रायश्चित गर्नलाई परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा दयालु र विश्वासयोग्य महापुजारी हुनको निम्ति उहाँ सबै कुरामा आफ्नो भाइ समान हुनु परेको थियो। सुन्नुहोस् है, भाइ समान हुनु परेको थियो, किनकि परीक्षित भई उहाँ आफूले दुःख भोग्नु भएको कारणले गर्दा परीक्षामा परेकालाई सहायता गर्न उहाँ योग्य हुनुहुन्छ। परमेश्वरले के गर्नुभयो? परमेश्वर मानिस हुनु, उहाँ स्वर्गदूत भएर आउनु भएन, उहाँ मानिस हुनु। किन? मानिसको पापको ज्याला तिर्नु भयो। उहाँले त्यो प्रेम यहाँ प्रदर्शित गर्नुभयो, देखाउनु भयो कि मानिसले पनि अब परमेश्वरको प्रेमलाई देख्न सकोस् भनेर उहाँले आफै परीक्षित हुनुभयो, मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो। र त्यस कारणले उहाँले देखाउनु भयो कि यो प्रेमलाई मानिसले बुझोस्, न्याय गर्नतिर लागेर होइन, अरूप्रति परमेश्वरले हामीप्रति देखाउनु भएको प्रेमलाई विचार गर्न सकोस् भनेर, होइन? पावलले त्यही कुरा कलस्सी 1:19 देखि 23 सम्म पनि गरे। सुन्नुहोस् यसलाई, कलस्सी 1:19 देखि 23 सम्म पावलले भन्दैछन्। सुन्नुहोस् है, यसलाई ख्रीष्टमा मेलमिलाप भनेर शीर्षक पनि दिएको छ टिबिएस बाइबलमा। किनकि सारा परिपूर्णताले उहाँमा वास गरेकोमा पिता प्रसन्न हुनुभयो। साथै उहाँको क्रुसको रगतद्वारा मेलमिलाप गरेर उहाँद्वारा नै सबै कुराहरू, चाहे पृथ्वीमा भएका कुरा होन् चाहे स्वर्गमा भएका कुराहरू, उहाँद्वारा नै आफूसँग मिलाप गराएकोमा प्रसन्न हुनुभयो। अनि तिमीहरूले बितेका समयमा दुष्ट कामहरूले गर्दा पराई भएको र आफ्नो मनमा शत्रु भएका थियौ, तर अब मृत्युद्वारा आफ्नो मासुको शरीरमा उहाँले तिमीहरूको मिलाप गराउनु भएको छ र तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र दोषरहित उपस्थिति गराउनको निम्ति यदि तिमीहरू जग बसालेर स्थिर भएर विश्वासमा लागिरह्यौ भने, सुसमाचारको आशाबाट हटेनौ भने, जुन सुसमाचार तिमीहरूले सुनेका छौ, जुन चाहिँ स्वर्गमुनि भएको हरेक प्राणीलाई प्रचार गरिएको थियो, जसको सेवकमा पावल बनाएको छ। के भन्छ? तिमीहरूले मुक्ति पाएको कुन जगमा? येशू ख्रीष्ट कुनै ढुङ्गो हुनुहुन्छ, तिमीहरू त्यस ढुङ्गामा वृद्धि हुँदै बढ्दै गएको तिमीहरू परमेश्वरका जनहरू हो। त्यस कारणले येशू ख्रीष्टको कारणले तिम्रो मुक्ति भएको छ भने अब यसैमा तिमीहरू स्थिर भयो। अब साधारण किसिमका समस्याहरू, साधारण किसिमका यी शरीर संसार र शैतानबाट आउने किसिमका कुराहरूमा नअल्झिएर तिमीहरूले त्यसलाई हेर, येशू ख्रीष्टले गर्नुभएका महान कार्यलाई हेर भनेर भन्दैछन् पावलले। त्यो कुरा कलस्सीको चर्चलाई देखाउँदैछन् भने रोमी 5 अध्यायको 10 र 11 पदमा पनि पावलले रोमी चर्चलाई यही शिक्षा दिन्छन्। सुन्नुहोस् है, उनले यही शिक्षा दिन्छन्। हामी हेर्नेछौँ रोमी 5 अध्यायको, त्यहाँ पनि अलिकति मिलापको मित्रताको कुरा छ। त्यस कारणले मैले तपाईँलाई यो मिलापको कुराको धेरै कुराहरू गर्न खोजेको होइन। मैले तपाईँहरूसँग आज विशेष गरेर मिलाप महत्त्वपूर्ण कुरा परमेश्वरले गर्नुभयो। सुन्नुहोस्, यहाँ भन्छ 9 र 10, यसकारण अब उहाँको रगतद्वारा धर्मी ठहरेको हुनाले झन बढ्ता गरी हामी उहाँलाई उहाँको क्रोधबाट बचाइन्छौँ। मतलब उहाँको रगतद्वारा धर्मी ठहराएर उहाँको क्रोधबाट हामी बचाइनेछौँ, किनकि शत्रु हुँदाखेरि नै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसित हाम्रो मिलाप भयो र मिलाप भएपछि त झन बढ्ता गरी उहाँको जीवनद्वारा हामी बचाइनेछौँ। अनि यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामी परमेश्वरमा आनन्द पनि मनाउँछौँ। उहाँद्वारा अब हामीले मिलाप पाएका छौँ, उहाँद्वारा हामीले मिलाप पाएका छौँ। मतलब हामी शत्रु हुँदाखेरि नै उहाँले हामीलाई मिलाप गर्नुभएको छ। अनि पावलले दोस्रो कोरिन्थी 5 अध्यायमा पनि बताउँदैछन् होइन, मिलापको विषयमा अलिकति हामीले हेर्नेछौँ मिलाप, किनभने यो परमेश्वरको महत्त्वपूर्ण कुरा। 5 अध्यायको हामी 18 हेर्नेछौँ। अनि सबै कुराहरू परमेश्वरबाट भएका हुन्, जसले येशू ख्रीष्टद्वारा आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। आफूसँग हाम्रो मिलाप गराउनु भएको छ। हामी त के थियौँ? दण्डको भागीदारी थियौँ, नरकको भागीदारी थियौँ, परमेश्वरको शत्रु थियौँ, परमेश्वरको सामु हामी जाने प्रकारको मानिस थिएनौँ। तर उहाँले के गर्नुभयो? येशू ख्रीष्टद्वारा हामीलाई परमेश्वरसँग मिलाप गराउनु। सुन्नुहोस्, यो महत्त्वपूर्ण कुरा, यसलाई ध्यान दिनुहोस्। मिलाप गराउनु भयो, सुन्नुहोस् है, मिलाप गराउनु भयो, हामीलाई मिलाप गराउनु भएको छ र हामीलाई मिलाप को सेवा दिनु, मिलाप मात्रै गराउनु भएन, अब हामीलाई मिलाप को सेवा दिनुभयो। उहाँले परमेश्वरसँग हाम्रो मिलाप गराउनु भयो अनि हामीलाई मिलाप को सेवा दिनुभएको कारणले नै हामी सुसमाचार प्रचार गर्न जान्छौँ। अर्थात् परमेश्वर ख्रीष्टमा भइकन आफूसित संसारको मिलाप गराउनु भयो, तिनीहरूका अपराधको हिसाब लिनु भएन र हामीलाई मिलापको वचन सुम्पनु भएको छ। अब हामीलाई मिलापको वचन दिनुभएको, अब हामीलाई हार्ने वचन दिनुभएको छ। अब हामीलाई म ठिक हो तिमी बेठिक हो भन्ने वचन दिनुभएको छैन, अब मिलापको वचन दिनुभएको छ। गएर आफ्नो भाइलाई भन, वेदीमा छोड, तिमी जाऊ, पहिला मिलाप गर, किनभने परमेश्वरले तिमीलाई मिलाप गराउनु भएको छ। मिलाप मात्रै गराउनु भएन, मिलाप को सेवा दिनुभएको छ। अर्को एउटा खण्डलाई 5 अध्यायमा फेरि हेर्नेछौँ, रोमी 5 अध्यायको, हामी रोमी 5 अध्यायको 1 देखि 5 सम्म यसलाई हेर्नेछौँ। यहाँ चाहिँ अलिकति कुरा छ, हेर्नुहोस् है। यसकारण विश्वासद्वारा धर्मी ठहरेका हुनाले, हामी विश्वासीहरू विश्वासद्वारा, मतलब येशू ख्रीष्टले गर्नुभएको कार्यद्वारा विश्वास भनेको के हो भने हामीले के कुरामा विश्वास गर्यौँ भने येशू ख्रीष्टले मेरो पाप, मेरो अधर्मलाई लिनुभयो, मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र त्यही विजय मलाई दिनुभयो। त्यस कारणले मेरो पाप क्षमा भएको छ, मेरो पाप येशू ख्रीष्टले गएर गर्नुभएको भन्ने विश्वास गर्छौँ। त्यही विश्वासद्वारा धर्मी ठहरेका हुनाले हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। वा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। उहाँद्वारा विश्वासको कारणले हामी यस अनुग्रहभित्र प्रवेश पाएका छौँ। यही अनुग्रहभित्र हामी खडा छौँ। हामीले के भन्छ, प्रवेश पनि पाएका छौँ, हामी खडा पनि छौँ, यही छौँ, यही अनुग्रहमा छौँ। अब हामी अनुग्रहमा खडा छौँ। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस्। छौँ र परमेश्वरको महिमाको आशामा आनन्द मनाउँछौँ। वा परमेश्वरको महिमाको आशामा चाहिँ हामी के गर्छौँ? आनन्द मनाउँछौँ। के कुराको महिमाको आशा भन्दा मानिसहरू पापी थियो, परमेश्वर धर्मी हुनुहुन्थ्यो, मानिस र परमेश्वर बीचको ठुलो खाडल थियो र परमेश्वरले येशू ख्रीष्टलाई मानिसको रूपमा पठाएर मानिससँग सम्बन्ध स्थापना गर्नको लागि येशू ख्रीष्टले गरेको बलिदानद्वारा परमेश्वरको महिमा भएको छ। यो महिमामा चाहिँ हामी आनन्द मनाउँछौँ, यो आशामा चाहिँ हामी आनन्द मनाउँछौँ, यस कुरामा चाहिँ हामी रमाउँछौँ, यस कुरामा चाहिँ हामी परमेश्वरको महिमा गर्छौँ, होइन? आशामा चाहिँ के गर्छौँ? रमाउँछौँ। सुन्नुहोस् है, अलिकति हामी हेर्न छौँ, हामी त्यो पो गर्छौँ त, आशामा रमाउँछौँ पो त। हामी न्याय गर्दैनौँ, अरूलाई दोष लगाउँदैनौँ, अरूको कुरा गर्दैनौँ। हामी के गर्छौँ? आशामा आनन्द मनाउँछौँ। याद गर्नुहोस्, यसले बताउँछ होइन, आनन्द मनाउँछौँ। अनि यो मात्र होइन, तर हामी सङ्कष्टमा पनि आनन्द मनाउँछौँ। अब यो अर्को कुरा, खालि त्यही आशामा मात्रै परमेश्वरले हामीलाई राख्नुहुन्छ, त्यही आशामा मात्रै। अब हामीलाई परेको सङ्कष्टमा पनि हामी किन आनन्द मनाउँछौँ थाहा छ? किन? हामी स्वर्गको नागरिकहरू हौँ, हामी परमेश्वरको परिवारमा छौँ। त्यस कारणले हामीलाई परेको पृथ्वीमा परेको साधारण सङ्कष्टमा हामी आनन्द मनाउँछौँ। यी साधारण सङ्कष्टले हामीलाई केही पनि गर्न सक्दैन, किनभने हामी स्वर्गको नागरिकहरू हौँ। हामीलाई कुनै पनि कुराले ख्रीष्टको प्रेमबाट अलग गर्न सक्दैन। त्यस कारणले हामीलाई यी साधारण परेको बगलीमा पैसा सिद्धिँदाखेरि, गोडामा काँडा बिच्दाखेरि, अनि छोराछोरीहरूले पिरोल्दाखेरि, अनि सारा समस्या गर्दाखेरि हामी त्यही समस्यामा अल्झिँदैनौँ, हामी त्यसमा आनन्द मनाउँछौँ। परमेश्वर, तपाईँले मलाई जुन कुरा दिनुभएको छ यो कुराको लागि म परमेश्वरको महिमा गर्छु। सुन्नुहोस्, यसलाई ध्यान दिनुहोस् है। अनि यो कुरा जानेर कि सङ्कष्टले धीरज उत्पन्न गर्छ। वाह, जब तपाईँ सङ्कष्टमा धैर्य धारण गर्न सक्नुहुन्छ, किन थाहा छ? तपाईँ बचाइएको मानिस हो, तपाईँ न्याय गर्ने मानिस होइन, तपाईँ अरूलाई दोष लगाउने मानिस होइन, तपाईँ परमेश्वरको परिवारमा नयाँ गरी बसालिएको मानिस हो। त्यस कारणले तपाईँलाई त्यसले धैर्यता गर्छ। के फरक पर्यो अहिले काँडा बिझेर, यो काँडाले मलाई केही पनि गर्न सक्दैन, यो समस्याले मलाई केही पनि गर्न सक्दैन, यो फिक्रीले मलाई केही पनि गर्छ, परिवारको कलहले मलाई केही पनि गर्न सक्दैन, श्रीमान श्रीमतीको सम्बन्धले मलाई केही पनि गर्न सक्दैन, मतलब एक अर्काले मन नपराउने सम्बन्धले मलाई केही पनि गर्न सक्दैन। किन थाहा छ? म स्वर्गको नागरिक। सङ्कष्टले धैर्य उत्पादन गर्छ, होइन? अनि त्यसपछि सङ्कष्टले धीरज, र अनि धीरजले खारिएको गुण, जसलाई चाहिँ अर्को कुरा भन्छ अनुभव पनि भन्छ, हामी खारिने भन्छौँ नि, धीरजले हामी खारिन्छौँ। वाह, के फरक पर्यो? हामी भन्न सक्छौँ कसैले कुनै कुरामा कुनै परिस्थिति र कुनै अवस्थामा आएर कसैले कुनै पनि किसिमको एउटा साधारण कुरा गरेर के फरक? जस्तै मैले प्रायः जसो भन्ने गर्छु, त्यो मान्छेले मलाई तपाईँलाई गाली गर्छ नि, के फरक पऱ्यो? मेरो भाइले गाली गर्छ, फरक पऱ्यो? त्यसकै अनुहार अँध्यारो हुन्छ, मलाई केही फरक पर्दैन, तिमीले भनिरहनु पर्दैन। धीरज उत्पन्न गर्छ। ए हो र, त्यसले गाली गर्छ, ए म पनि सुनिदिइहाल्छु कुरा। होइन प्रिय, यो पनि गलत हो। त्यस कारणले अरूको कुरा नसुनौँ। हामी के गरौँ भने हामीलाई खारियौँ, परमेश्वरको प्रेमलाई, अनुग्रहलाई जानौँ र यसबाट हामी अगाडि जाउँ। त्यसो भन्छ होइन, खारिएको गुणले चाहिँ आशा उत्पन्न गर्छ अरे। वाह, आशा उत्पन्न गर्छ। अनि आशाले चाहिँ शर्म पर्न दिँदैन, किनभने हामीलाई दिनुभएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाइएको छ। त्यो आशाले चाहिँ हामीलाई शर्म पर्न दिँदैन, के शर्म पर्न दिँदैन। त्यस कारणले भन्नु न, हामीलाई पठाउने को हो भन्ने कुरा अघि पास्टर गणेशले भन्नु नि, जब जान्छौँ नि, कसले भनेछ? सारा सृष्टिको मालिकले।
तिमी बचाइएका छौ, तिम्रो पाप क्षमा भएको छ, तिमी स्वर्गमा बसालिएका छौ। अब यी पदहरू हामीले पाएर हामी आनन्द साथ मनाउँछौँ। पवित्र आत्माले हामीलाई ती कुराहरू देखाउनुहुन्छ। त्यस कारणले हामी यस्ता कुरामा भरोसा गर्छौँ। त्यस कारणले मैले तपाईँलाई आज भन्न खोजेको एउटा कुरा, उहाँले हामीलाई मिलाप गराउनु भयो, मिलाप को सेवा दिनुभयो। हाम्रो काम चाहिँ अन्य जातिहरूलाई, उनीहरू के भएका छन्, परमेश्वरको प्रेमको कारणले गर्दा टाढा छन् र उनीहरू अलग पारिएका छन्, तिनीहरूलाई मिलाप गराउने सन्देश हामीसँग छ। जसरी अघि सुन्यौँ हामीले, जाओ सारा संसारलाई सुसमाचार प्रचार गर। त्यति मात्रै होइन, चेला बनाउने कुरा महत्त्वपूर्ण कुरा छ। बच्चा जन्माउने अनि छोड्यो भने के हुन्छ? त्यसलाई हुर्काउनु पर्छ कि पर्दैन? आमा बाबुको काम। त्यस कारण सुसमाचार प्रचार गर्ने, बच्चा जन्माउने, आज जन्माउने, भोलि अन्त जाने, पर्सि जन्माउने, पर्सि अन्त जाने, पर्सि जन्माउने, सबै छोडिदिने, सडकमा टुहुरा बनाउँदै छोड्यो होइन, त्यसलाई हुर्काउनु पर्छ। अहिले यहाँ हाम्रो 3-4 जना बच्चाहरू बोकेर बसिरहनु भएको छ यहाँ, यसले त्यो आज छोडिदिँदै छोडिदियो के हुन्थ्यो? हुर्किँदैन थियो नि, कोही पनि हुँदैन थियो। त्यस कारणले उनीहरूलाई चाहिँ सिकाउनुपर्छ, डिसाइपलसिप भन्छ त्यसलाई। अघि भने चेला बनाउने कामहरू, उसलाई हुर्काउनु आवश्यक छ। त्यस कारणले गर्दा त्यो चाहिँ मिलाप। अर्को चाहिँ विश्वासीहरूलाई मिलापको सन्देश दिएर सधैँ बच्चा भएर दुध मात्रै खाने बनाइदिएर होइन। 16 वर्ष भइसक्यो विश्वास गरेको, अनि हामीले चेला बनाएनौँ, हुर्काएनौँ, ऊ बोतलमा दुध राखेर जहाँ जाँदै बोतलमा दुध राखेर चाहिँ हामी हाँस्छौँ उसलाई देखेर। त्यस कारणले यी किसिमका दुईटा कुरा चाहिँ मण्डलीले आवश्यक छ। परमेश्वरले त्यो मिलाप गर्नलाई तपाईँ र मलाई यहाँ लानु राख्नुभएको, नत्र भने म त भन्छु स्वर्ग लानुभयो हुन्थ्यो नि, हुँदैन थियो। अहिले स्वर्ग जानु पऱ्यो भने यहाँ कतिजना मान्छे डराउनुहुन्छ, किनभने संसारै रमाइलो छ। माथिका कुरा विचार गर भने चाहिँ होइन, सही रमाइलो छ। झन् स्वर्गमा त बाइबलले भन्छ, त्यो म त्यो सपना देखेर त्यो क्यासेट बनाउनेलाई भन्छु, जाऊ न चाँडै स्वर्ग, तिमी किन यहाँ बस्यौ भन्न त भन्छौ, स्वर्गमा सुनको सडक छ, तिमी फेरि यहाँ बस्नै चाहँदैन, यहीँ बस्दा 3 दिनपछि मलाई बौरी बिताउनु हो परमेश्वरले भन्छ। त्यसलाई किन बिताउँछ? स्वर्ग लग्यो किन बिताउनु? बिताउनै हो। त्यस कारणले हामी बिउतिसकेका मान्छेहरू, हामी स्वर्गको नागरिकहरू, हामी हरेक समय दृढ साथ परमेश्वरको महिमा गरौँ, परमेश्वरको प्रशंसा गरौँ। यसैको लागि परमेश्वरले हामीलाई चुन्नुभएको हो। आमेन। मिलाप को सेवा दिनुभएको छ। धन्यवाद। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदै जय जयकार गर्छौँ। परमेश्वर पिता, तपाईँको प्रेम, तपाईँको अनुग्रह, तपाईँले हाम्रो पापको ज्याला तिरेर हामीलाई छुटकारा दिएर मिलापको सन्देश हामीलाई सुम्पनु भएको छ। हामी धन्यवाद चढाउँछौँ मिलापको सन्देशको लागि, धन्यवाद चढाउँछौँ तपाईँको प्रेमको लागि, धन्यवाद चढाउँछौँ तपाईँको अनुग्रहको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ हाम्रो बिचमा रहनुभएका, आज आउनु नसक्नुभएका हाम्रा मण्डलीका सदस्यहरू, बिरामीहरूको लागि पास्टर शङ्करको छोरालाई निको बनाउनुहोस्, चङ्गाइदिनुहोस्, विनितालाई सहायता गर्नुहोस्, मिना दिदी, लक्ष्मण दाईलाई पनि त्यो खुट्टा निको बनाउनुहोस्, चङ्गाइदिनुहोस्। र अरू पनि हामी जति बिरामीहरू छौँ प्रभु, प्रत्येकलाई छुनुहोस्, निको पार्नुहोस्, चङ्गाइदिनुहोस् प्रभु। हामी धन्यवाद चढाउँछौँ, हाम्रो साथमा हुनुहोस्। हामीलाई मिलापको वचन तपाईँले सुम्पनु भएको छ, यसलाई मानिसहरूको बिचमा लाँदै मानिसहरूलाई ख्रिस्टमा गहकिलो बनाउनलाई सहायता गर्नुहोस् भन्दै धन्यवाद चढाउँदै हामीलाई तपाईँको प्रेम, तपाईँको अनुग्रहले हामीलाई भरपुर पार्नुहोस् प्रभु। तपाईँको महिमाको लागि धन्यवाद। आजको सङ्गतिको लागि धन्यवाद। अब हुने दिदीबहिनी सङ्गतिलाई आशिष दिनुहोस्। हामी सबै मिलेर तपाईँको महिमा गर्नको लागि सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि माग्छौँ ख्रिस्ट येशूको नाममा, आमेन। जय मसीह यहाँहरूलाई।